नमस्कार, शब्द एकाडेमी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझमा प्रोडक्सन अपरेसन म्यानेजमेन्टको इन्भेन्ट्री म्यानेजमेन्टको एउटा क्वेसन लिएर उपस्थित छु। हाम्रो च्यानल शब्द एकाडेमी तपाईले अत्यधिक मन पराइरहनु भएको छ। मैले यसअघि धेरै भिडियोहरू च्यानलमा राखिसकेको छु। च्यानल सब्सक्राइब गरेर च्यानलको भिडियो लिस्टमा गएर भिडियोहरू अवश्य हेर्नुहुनेछ भन्दै म आज क्वेसनतिर गएँ। अब इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत मैले लगभग सबै रिक्वायर्ड समेट्ने खाले एउटा भिडियो बनाएको छु। ल, क्वेसन यस्तो छ, हेर्नुहोस्। ABC company produce X. It uses 60,000 units of material X annually. The material X cost rupees 10. Cost of placing order is 800. Carrying cost is 15%. Reorder period is 10 days. It maintains 600 units as safety stock and operates 300 days in a year. Calculate भनेर तपाईलाई A देखि J सम्मका रिक्वायर्डहरू दिएको छ। अब यो क्वेसनलाई सल्भ गर्नको लागि, इन्भेन्ट्री म्यानेजमेन्टको यो क्वेसन सल्भ गर्नको लागि मैले फर्स्टमा तपाईलाई गिभन लेख्न सिकाउँछु। गिभन हेर्नुहोस्। ABC company produce product X, it uses 60,000 units of material X annually भनेपछि हाम्रो एनुअल युजेज भन्न सक्नुहुन्छ अथवा एनुअल डिमान्ड भन्न सक्नुहुन्छ अथवा annual requirement, annual usage, annual requirement, annual demand जे भने पनि तपाईँले यसलाई ए भनेर डिनोट गर्न सक्नुभयो अथवा डिमान्डलाई डी भनेर डिनोट गर्ने चलन पनि छ। ए इक्वल टु तपाईँको 60,000 युनिट्स भयो। अनि यहाँबाट पढ्दै जानु, material cost rupees 10, cost of material अथवा price of material, cost price P denote गरिदिनुहोस् यसलाई, P equal to rupees 10। अनि तपाईँको cost of placing order 800, ordering cost per order, ordering cost per order ओले डिनोट गरिदिनुहोस्, O equal to rupees 800 per order. अनि तपाईँको क्यारिङ कस्ट 15% भनेको छ। यो जहिले क्यारिङ कस्ट जहिले पनि इन्भेन्ट्रीको प्राइसमा लाग्छ। 15% भनेको के हो त भन्दा यो क्यारिङ कस्ट 10 को 15% भनेर बुझ्नुपर्छ। क्यारिङ कस्टको बेस भनेको जहिले पनि कस्ट प्राइस हुन्छ। Carrying cost per unit per year C equal to 15% of cost equal to 0.15 into 10 रुपियाँ तपाईँको पर्चेस प्राइस दिएको छ, इक्वल टु रुपिज 1.5 भयो। अनि रिअर्डर पिरियड भनेर दिएको छ तपाईँलाई। रिअर्डर पिरियड भनेको लिड टाइम हो। लिड टाइम एल अथवा एलटी जे डिनोट गर्न सक्नुहुन्छ 10 डेज। लिड टाइम दियो तपाईँलाई 10 days. It maintain safety stock 600 units भने सेफ्टी स्टक SS denote गरिदिनुहोस्, equal to 600 units. अनि operates 300 days in a year भनेको डेज इन अ इयर तपाईँको दियो, days in a year equal to 300 days. यति तपाईँको गिभन भयो। अब हेर्नुहोस्, यसरी गिभन दिइसकेपछि तपाईँको काम के हुन्छ भन्दाखेरि एकचोटि तपाईँले आफ्नो गिभनलाई हेर्नुपर्ने हुन्छ। यो ए अथवा तपाईँले डी डिनोट गर्नुहुन्छ भने हाम्रो डिमान्ड जहिले पनि एनुअलमा हुनुपर्छ। तपाईँलाई कहिले यहाँ मन्थली डिमान्ड दिन सक्छ। मन्थली डिमान्ड दियो भने इन्टु ए गरेर इयरली डिमान्ड बनाइदिनुहोस्, अथवा डिमान्ड पर डे अथवा सेल्स पर डे भनेर दिन सक्छ। त्यस्तो बेलामा डेज इन इयर तपाईँको गिभनमा छ भने डेज इन इयरले गुणन गरेर यसलाई एनुअलमा लानुपर्छ। कस्ट प्राइस तपाईँलाई दिएको हुन्छ। अर्डरिङ कस्ट पर अर्डरमा हुनुपर्छ। प्राय अर्डरिङ कस्ट पर अर्डर तपाईँको क्वेसनमा पर अर्डरमै दिने चलन छ। Carrying cost per unit per year, सीको फुल फर्म हेर्नुहोस् है। मैले क्यारिङ कस्ट अथवा यसलाई होल्डिङ कस्ट पनि भन्छौँ, स्टोरेज कस्ट पनि भन्छौँ। यो क्यारिङ कस्ट सी जहिले पनि केमा हुनुपर्छ? पर युनिट पर इयरमा हुनुपर्छ। तपाईँलाई कहिले काहीँ के गर्छ, per unit per month, per unit per day यसरी दिन सक्छ। त्यस्तो बेलामा तपाईँले यसलाई पनि पर युनिट पर इयरको फर्ममा पहिला लानुपर्ने हुन्छ। तर हामीलाई भने यहाँ 15% अफ प्राइस कस्ट भनेको हुँदा 15% मात्रै भनेको हुँदा त्यो भनेको कस्टकै हुन्छ। त्यसरी तपाईँले 1.5 निकाल्नुभयो। यी तिनवटा कुरा ख्याल गर्नु पर्यो। तपाईँको एनुअल डिमान्ड ए भनेको एनुअलमा हुनु पर्यो, अनि ओ भनेको अर्डरिङ कस्ट पर अर्डरमा हुनु पर्यो, अनि यो सी भनेको क्यारिङ कस्ट पर युनिटमा हुनु पर्यो। यो पहिला ख्याल गर्नु पर्यो। लिड टाइम तपाईँको डेजमा दिएको छ, सेफ्टी स्टक 600 युनिट अनि डेज इन इयर 300 छ भने तपाईँको पहिलो रिक्वायरमेन्ट के हो? अब इओक्यू अथवा economic order quantity of material X भनेको छ। सल्युसन हेर्नुहोस्। अब ए को economic order quantity EOQ is equal to what? हेर्नुहोस्, इओक्यू सोध्यो तपाईँलाई, इओक्यू को फर्मुला लगाइदिनुहोस्। EOQ is equal to root 2AO upon C। तपाईँको फर्मुला यही हो, रुट 2AO upon C गर्नुहुन्छ भने तपाईँको इओक्यू आउँछ is equal to root 2 into A भनेको एनुअल डिमान्ड तपाईँको कति छ? 60,000, 60,000। ओ भनेको अर्डरिङ कस्ट पर अर्डर तपाईँको 800 छ, 800 divide by C carrying cost per unit तपाईँले भर्खर 1.5 निकाल्नु भएको छ, 1.5 गरेर तपाईँको इओक्यू आउँछ। क्यालकुलेटरमा यसलाई तपाईँले हान्नुहुन्छ भने तपाईँको इओक्यू आउँछ कति भन्दाखेरि 800 युनिट। ल, EOQ is equal to 800 कि 1000, 8000 युनिट तपाईँको इओक्यू भयो। ल हेर्नुहोस्, यसरी हामीले रुट 2 AO upon C गरेर हामीले इओक्यू निकाल्यौँ। अब यसैलाई तपाईँलाई कसैले एनुअल डिमान्डलाई ए, अर्डरिङ कस्टलाई यस अनि क्यारिङ कस्टलाई यच भनेर पनि डिनोट गर्ने चलन छ। डिनोट जुनसुकै तपाईँले गर्न सक्नुहुन्छ। अब रिक्वायर्ड बीमा हेर्नुहोस्, यो अर्डरिङ कस्ट EOQ 8000 भनेको के हो भन्दाखेरि तपाईँलाई एनुअल रूपमा 60,000 चाहिएको हो, एकचोटि अर्डर गर्दा 800 लाग्छ, पर युनिट पर इयर तपाईँको स्टोरेज कस्ट 1.5 लाग्छ, क्यारिङ कस्ट लाग्छ भने तपाईँको अर्डर साइज कुन हो जसले टोटल कस्ट मिनिमाइज गर्छ? टोटल कस्ट मिनिमाइज गर्ने अर्डरिङ कस्ट भनेको तपाईँको 8000 युनिट हो। भनेको एकपटकमा तपाईँले 8000 युनिट अर्डर गर्नुभयो भने तपाईँको ओभरअल इन्भेन्ट्री कस्ट मिनिमम हुन्छ भन्ने यसले देखाउँछ। अब रिक्वायर्ड बीमा हेर्नुहोस् के सोधेको छ, optimal number of order, optimal number of order, optimal number of order, यसलाई एनले डिनोट गर्न सक्नुहुन्छ, एन is equal to what. अब अप्टिमल नम्बर अफ अर्डर भनेको के हो भन्दा तपाईँले व्यवहारिक रूपमा सोच्नुहुन्छ भने तपाईँलाई एनुअल रूपमा चाहिने 60,000 युनिट्स हो। हेर्नुहोस् है, वार्षिक रूपमा तपाईँलाई 60,000 युनिट हो। तपाईँले अप्टिमल अर्डर साइज भनेको तपाईँको 8000 युनिट भने एकपटकमा 8000 युनिट तपाईँले अर्डर गर्नुहुन्छ। वर्षभरिमा तपाईँले 60,000 युनिट अर्डर गर्नुपर्छ भने कति पटक अर्डर गर्नुपर्छ? नम्बर अफ अर्डर भनेको annual demand divide by optimal order size हुने भयो यसको फर्मुला। हेर्नुहोस् यसको solution, N equal to A upon EOQ। Annual demand तपाईँले वर्षभरिमा 60,000 युनिट अर्डर गर्ने हो, एकपटकमा 8,000 युनिट अर्डर गर्नुहुन्छ भने तपाईँको अर्डर नम्बर कति आइहाल्छ? 60,000 युनिट्स वर्षभरिमा 8,000 युनिट तपाईँले एकपटकमा हो भने तपाईँको नम्बर अफ अर्डर भनेको 7.5 टाइम्स तपाईँले अर्डर गर्नुपर्छ भन्ने यो क्वेसनले देखायो। ल अब नम्बर सी हेर्नुहोस्, रिक्वायर्ड सीमा के छ? रिअर्डर पोइन्ट, रिअर्डर पोइन्ट अथवा रिअर्डर लेभल एउटै हो। रिअर्डर पोइन्ट यसलाई हामीले रिअर्डर आरओपी अथवा रिअर्डर लेभल आरओएल पनि भन्न सक्छौँ, is equal to what? अब reorder point is equal to ROL is equal to formula हुन्छ तपाईँको safety stock plus average consumption, average daily consumption into lead time. अब हेर्नुहोस् है, रिअर्डर पोइन्ट भनेको के हो भन्दा सेफ्टी स्टक मेन्टेन गर्नेले कति युनिट हो? 600 युनिट हो। भनेको सेफ्टी तपाईँले आज अर्डर गरिसकेपछि तपाईँको स्टकको लेभल कुन लेभलमा पुगेपछि तपाईँले अर्डर गर्नुहुन्छ? जस्तै तपाईँको यो स्टोरेज हो भने यति बराबर तपाईँको सेफ्टी स्टक हो। यो स्टक तपाईँले छुनुहुन्न, यो इमर्जेन्सीको लागि तपाईँले यो लेभलमा आउनुभन्दा पहिले नै अर्डर गर्नुहुन्छ भने तपाईँले यो सेफ्टी स्टकमा कति थपेपछि तपाईँले रिअर्डर गर्नुपर्छ भनेको, किनभने अर्डर गरिसकेपछि तपाईँको डेलिभरी आउनु पनि केही समय लाग्छ, त्यसलाई हामीले लिड टाइम भन्छौँ। अर्डर गरिसकेपछि तपाईँको डेलिभरी मेटेरियल डेलिभरी हुन लाग्ने, तपाईँकोमा आइपुग्न लाग्ने समयलाई हामीले लिड टाइम भन्छौँ। सेफ्टी स्टक तपाईँले छुनै पाउनुहुन्न भनेपछि सेफ्टी स्टक 600 युनिट तपाईँले चाहियो, योभन्दा पहिल्यै रिअर्डर गर्नु पर्यो। प्लस अब कति पहिला अर्डर गर्नुहुन्छ भने आज अर्डर गरी जस्तै 600 युनिट तपाईँको यो भयो। अब तपाईँले आज अर्डर गर्नुभयो भने आज तपाईँको यो चाहिँ नि अर्डर गरेको सामान आइपुग्न कति समय लाग्छ? 10 दिन लाग्छ। भनेको 10 दिन बराबरको तपाईँको बिक्री अथवा प्रोडक्सन धान्नको लागि तपाईँले स्टक राख्नुपर्छ। त्यसले गर्दा हेर्नुहोस्, एभरेज डेली कन्जम्सन भनेको एभरेज डेली कन्जम्सनलाई लिड टाइम 10ले गुणन गरियो भने एक दिनको सेल्स इन्टु 10 दिन बराबरको तपाईँले फेरि सेफ्टी स्टकभन्दा माथिको तपाईँको लेभल हुनुपर्छ। जस्तै 10 दिनको सेल्स भनेको यो लेभल हो भने हो यो लेभलमा पुग्दा तपाईँको आरओपी रिअर्डर हुनुपर्छ भन्न खोजिएको छ यहाँ। Safety stock plus average daily consumption into lead time. अब एभरेज डेली कन्जम्सन भनेको एनुअल कन्जम्सन भनेको 60,000 युनिट्स हो। अनि डेज इन इयर क्वेसनले तपाईँलाई 300 दिएको छ, यो तपाईँको डेली कन्जम्सन भयो। हेर्नुहोस् है, 300 छ, सरी। एनुअल्ली तपाईँलाई 60,000 युनिट चाहिने, त्यसलाई डेज इन इयरले भाग गर्नुभयो भने एक दिन तपाईँलाई चाहिने मेटेरियल आयो इन्टु तपाईँको कति दिनमा आउँछ अर्डर गरेपछि 10 दिनमा आउँछ, लिड टाइम 10 दिन छ। हेर्नुहोस् लिड टाइम 10 दिन, सरी यहाँ छ त लिड टाइम 10 दिन गर्दाखेरि यो तपाईँको सेफ्टी स्टकको लेभल हो, यो लिड टाइमको कन्जम्सन हो, average consumption between lead time हो। भनेपछि यो तपाईँको 600 प्लस यो गर्दाखेरि तपाईँको कति हुने भयो, 0 0 कट्यो, 2000 unit, 2000 equal to 2600 units भनेको तपाईँको रिअर्डर पोइन्ट हो। तपाईँको यो लेभल भनेको 2600 युनिट्स हो। तपाईँको स्टोर पहिला फुल थियो होला अथवा कति थियो, यो बिक्री गर्दै जानुहुन्छ, यो 2600 लेभलमा आउने बित्तिकै तपाईँले नयाँ अर्डर प्लेस गर्नुहुन्छ। त्यो स्टकको लेभललाई हामीले रिअर्डर पोइन्ट अथवा रिअर्डर लेभल भन्छौँ। अब रिक्वायर्ड डी हेर्नुहोस्, रिक्वायर्ड डीमा के छ, Maximum stock level, maximum stock level is equal to what? Maximum stock level कति हो त तपाईँको यो स्टकमा म्याक्सिमम स्टक लेभल कति हो भन्दाखेरि तपाईँको म्याक्सिमम स्टक लेभल तपाईँले फर्मुलाबाट सजिलै निकाल्न सक्नुहुन्छ। Maximum stock level is equal to EO sorry safety stock plus EOQ। ल हेर्नुहोस् है, safety stock 600 unit plus economic order quantity भनेको तपाईँको 8000 युनिट हो। गर्दा 8600 युनिट तपाईँको स्टोरमा छ भने यहाँ 8600 युनिट छ भने तपाईँको स्टक म्याक्सिमममा छ भन्ने हुन्छ। अब हेर्नुहोस्, ईमा सोध्यो एभरेज स्टक लेभल, ईमा average stock level is equal to what? Average stock level निकालिदिनुहोस्। Average stock level is equal to safety stock plus EOQ by 2 गरेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। Safety stock plus EOQ by 2। अब सेफ्टी स्टक भनेको तपाईँको 600 युनिट छ, हेर्नुहोस् नि, safety stock 600 unit, EOQ तपाईँले 8000 निकाल्नु भएको प्लस 8000 अपन 2 गरेर तपाईँले यो भनेको 4600 युनिट भनेको एभरेज स्टक यसरी निकाल्नु पनि सक्नुभयो। अथवा एभरेज स्टक भनेको तपाईँले फेरि तपाईँसँग म्याक्सिमम स्टक लेभल छ अनि सेफ्टी स्टक भनेको मिनिमम स्टक लेभल हो, यो दुईटालाई डिभाइड जोडेर डिभाइड 2 गर्नुहुन्छ भने पनि एभरेज स्टक आउँछ। अल्टरनेटिभली हेर्नुहोस्, Maximum stock level plus safety stock divide by 2 गर्दाखेरि तपाईँको के हुने भयो, maximum stock level 8600 plus safety stock तपाईँको 600 डिभाइड बाई 2 गर्दा पनि तपाईँको यही 4600 युनिट्स नै आउने भयो। यो तपाईँको यसरी म्याक्सिमम स्टक लेभल आयो।
अब म्याक्सिमम स्टक लेभल आइसकेपछि तपाईलाई क्वेसनले फेरि सोधेको छ नम्बर एभरेज स्टक लेभल आइसकेपछि तपाईलाई क्वेसन सोध्दा total variable cost of inventory, मैले यहीँ मेटिदिन्छु। अब total variable cost of inventory हेर्नुहोस् है, इन्भेन्ट्रीको टोटल भेराइबल कस्ट सोध्यो एफमा, total variable cost of inventory, यसलाई हामीले टिभिसी भनेर डिनोट गर्न सक्छौँ। TVC is equal to what? Total variable cost of inventory भनेको टिभिसी इक्वल टु तपाईँको के हुन्छ formula? Total ordering cost plus total carrying cost. Total ordering cost plus total carrying cost is equal to total ordering cost भनेको number of order into ordering cost हो। नम्बर अफ अर्डर भनेको फेरि तपाईँको A upon EOQ, optimal order quantity छ हामीसँग। ए अपन इओक्यू भनेको नम्बर अफ अर्डर इन्टु ओले मल्टिप्लाई गर्नुहुन्छ भने टोटल अर्डरिङ कस्ट आयो। प्लस तपाईँको क्यारिङ कस्ट भनेको एभरेज इन्भेन्ट्रीमा लाग्छ, average inventory EOQ by 2 into carrying cost per युनिटले गुणन गर्नुहुन्छ भने तपाईँको टोटल क्यारिङ कस्ट हुने भयो। यो नै तपाईँको भेरिएबल कस्ट हुन्छ इन्भेन्ट्रीको। ए बाई इओक्यू भनेको 60,000 डिभाइड बाई 8,000 इन्टु ओ भनेको तपाईँलाई दिएको छ 800 प्लस इओक्यू 8,000 divide by 2 into carrying cost 1.5 छ, गर्दाखेरि तपाईँको रुपिज आउँछ। टोटल भेरिएबल कस्ट भनेको तपाईँको टिबिसी 6600 प्लस 6000, यो तपाईँको 6600 प्लस 6000 इक्वल टु रुपिज 12,600 तपाईँको टोटल भेरिएबल कस्ट भयो इन्भेन्ट्रीको। अब रिक्वायर्ड जीमा हेर्नुहोस्, total cost at inventory, total cost at inventory अथवा टोटल कस्ट अफ लेख्नुहोस्, total cost of inventory is equal to what? Solution हेर्नुहोस् टोटल कस्टको, total cost is equal to fix cost plus total variable cost. इन्भेन्ट्रीमा हेर्नुहोस्, इन्भेन्ट्रीमा तपाईँको दुईटा कस्ट लाग्छ, एउटा फिक्स कस्ट, एउटा टोटल भेरिएबल कस्ट। भनेको फिक्स कस्ट भनेको तपाईँले एनुअल रूपमा 60,000 युनिट तपाईँले अर्डर गर्नुपर्छ, पर्चेज गर्नुपर्छ। एउटा युनिटको कस्ट भनेको तपाईँको 10 रुपियाँ छ, यो फिक्स हो। तपाईँको अर्डर साइज धेरै भए पनि थोरै भए पनि तपाईँलाई 60,000 युनिट चाहिन्छ, एउटा युनिटको कस्ट 10 रुपियाँ छ भने यो फिक्स तपाईँलाई लाग्ने कस्ट नै हो। खालि तपाईँले अर्डर साइज धेरै वा थोरै गरेको कारणले यो तपाईँको अर्डरिङ कस्ट र क्यारिङ कस्ट मात्रै चेन्ज हुने हो। त्यस कारणले यसलाई हामीले अर्डर साइज अनुसार चेन्ज हुने हुँदा यसलाई हामीले भेरिएबल कस्ट भन्छौँ। अनि तपाईँको एनुअल डिमान्ड इन्टु पर्चेस प्राइसलाई फिक्स कस्ट भन्छौँ। यसरी इन्भेन्ट्रीमा फिक्स कस्ट र फिक्स कस्ट र भेरिएबल कस्ट गरेर हामीले टोटल कस्ट निकाल्न सक्छौँ। फिक्स कस्ट भनेको तपाईँको A into annual demand into purchase price P भयो। हेर्नुहोस् है, annual demand into purchase price P भनेको तपाईँको fix cost plus total variable cost भनेको यही हो। फेरि हेर्नुहोस्, A by EOQ into O plus EOQ by 2 into C गर्नुभयो भने तपाईँको टोटल भेरिएबल कस्ट आयो। यो भनेको हामीले निकालिसकेका छौँ, माथिको लेखिदिउँ 12,600। यहाँ ए भनेको 60,000 इन्टु पर्चेस प्राइस भनेको 10 रुपियाँ छ प्लस 12,600 इक्वल टु यो 6 लाख भयो, यो 12,600 भने 6,12,600 रुपिजमा यो तपाईँको टोटल इन्भेन्ट्री कस्ट भयो। अब यहाँनिर के हुन्छ भने यसरी टोटल भेरिएबल कस्ट सोधेको बेलामा एफमा तपाईँले total variable cost at EOQ हो भने तपाईँले त्यस्तो बेलामा √2 एओसी फर्मुला लगाउन पनि सक्नुहुन्छ। √2 एओसी लगाउनुहुन्छ भने पनि टोटल इन्भेन्ट्री कस्ट आउँछ। त्यो केवल इओक्यू लेभलको मात्रै हुन्छ। त्यस कारण तपाईँको अर्डर साइज फरक छ भने यो फर्मुलाबाट तपाईँले निकाल्न सक्नुहुन्न। अर्डर साइज फरक हुँदा तपाईँले जहिले पनि यो यसरी यो फर्मुलाबाट जानुपर्ने हुन्छ, त्यसबाट जानु हुँदैन।
यसरी हामीले टोटल भेराइबल कस्ट निकाल्यौँ र टोटल कस्ट अफ इन्भेन्ट्री पनि निकाल्यौँ। अब तपाईँलाई एचमा सोधेको छ साइकल टाइम। अब हेर्नुहोस् है, साइकल टाइम सोधेको छ तपाईँलाई। साइकल टाइम कसरी निकाल्ने, म फेरि मेट्छु क्वेसनलाई, सोल्युसनलाई। नम्बर एचमा हेर्नुहोस् के सोध्यो, cycle time or time between two consecutive order। दुईटा तरिकाले तपाईँलाई सोध्न सक्छ। What is the cycle time of inventory अथवा what is the time between two consecutive order भन्न सक्छ। भनेको तपाईँले आज अर्डर गरिसकेपछि त्यसपछि अर्को अर्डर कति दिनपछि गर्नुहुन्छ भन्नु नै यो साइकल टाइम हो। आज तपाईँले अर्डर प्लेस गर्नुभयो, अब नेक्स्ट अर्डर तपाईँले कहिले प्लेस गर्ने हो, त्यो बिचको टाइमलाई हामीले साइकल टाइम अथवा time between two consecutive order भन्छौँ। Cycle time is equal to what? अब cycle time is equal to, cycle time भनेको तपाईँको is equal to के हुने भयो? साइकल टाइम तपाईँले निकाल्नु पर्यो। साइकल टाइम भनेको नम्बर अफ अर्डर EOQ नै days in year, days in a year upon number of order। हेर्नुहोस् है, डेज इन इयर तपाईँको क्वेसनले कति दिएको छ? 300 डेज छ, 300 डेज। नम्बर अफ अर्डर हामीले रिक्वायर्ड यो कतिमा निकालिसकेका छौँ। Number of order, optimal number of order भनेर रिक्वायर्ड बीमा 7.5 टाइम्स यो गर्नुहुन्छ भने तपाईँको आउने भयो साइकल टाइम। क्यालकुलेटरमा यसलाई हाल्नुहुन्छ भने तपाईँको आउँछ कति भन्दाखेरि 300 divide by 7.5, 40। यो 40 डेज। हेर्नुहोस् है, साइकल टाइम अथवा time between two consecutive order 40 days भने कसरी निकाल्यो भने डेज इन इयर तपाईँसँग 300 छ अनि 7.5 टाइम्स तपाईँले अर्डर गर्नुहुन्छ भने यसले डिभाइड गर्नु भने कति दिनमा अर्डर गर्नुहुन्छ भन्ने आउँछ। भनेको आज अर्डर गर्नुभयो भने तपाईँको आजको 40 दिनपछि अर्को अर्डर प्लेस गर्नुपर्छ। त्यसलाई हामीले साइकल टाइम अथवा time between two consecutive order भन्छौँ। यसरी तपाईँले साइकल टाइम निकाल्न सक्नुभयो। त्यसपछि आईमा तपाईँलाई सोधेको छ total storage cost. Total storage cost अथवा क्यारिङ कस्ट पनि भन्छ यसलाई, अथवा ह्यान्डलिङ कस्ट, टिसिसी भन्न पनि सकियो। Is equal to what? Total carrying cost is equal to carrying cost जहिले पनि एभरेज इन्भेन्ट्रीमा लाग्छ, EOQ by 2 into carrying cost per युनिटले गुणन गरिदिनुहोस्, तपाईँको टोटल क्यारिङ कस्ट आउने भयो। EOQ भनेको 8000 divide by 2 into carrying cost 1.5 is equal to rupees तपाईँको यो 4000 इन्टु 1.5 भनेको 6000। यो तपाईँको टोटल स्टोरेज कस्ट भयो। अनि तपाईँको लास्ट रिक्वायर्ड छ जेमा total ordering cost. Total ordering cost TOC is equal to what? TOC formula लगाइदिनुहोस्। TOC is equal to number of order into ordering cost per order हो। Number of order into ordering cost per order। अब नम्बर अफ अर्डर भनेको तपाईँको ए बाई EOQ हो, into ordering cost per order भनेको ओ हो, is equal to ए भनेको तपाईँको एनुअल डिमान्ड 60,000 युनिट छ, EOQ एकचोटिमा 8000 युनिट अर्डर गर्नुहुन्छ, एकचोटिको लागि तपाईँलाई 800 रुपियाँ लाग्छ भनेपछि रुपिज 6600 भनेको तपाईँको अर्डरिङ कस्ट पर अर्डर हो। यो भनेको टोटल भेरिएबल कस्टको पार्ट हो। जस्तै अघि हामीले टिभिसी निकाल्दा TVC equal to TOC plus TCC थियो भने यो टिओसी भनेको अर्डरिङ कस्ट 6600 प्लस टोटल क्यारिङ कस्ट भनेको 6000 गरेर तपाईँको 12,600 आएको थियो रुपिजमा। यो नै तपाईँको दुईटा पार्ट बनाएर तपाईँलाई एउटा छुट्टै रिक्वायर्डको रूपमा मात्रै सोध्या हो। यसरी मैले तपाईँलाई एउटा इओक्यूको सिम्पल हिसाब कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा भिडियो ल्याएँ। अब यसपछिको भिडियोमा मैले तपाईँलाई सर्भिस लेभलको प्रब्लम लिएर आउनेछु। सर्भिस लेभलमा पनि डिमान्ड कन्सट्यान्ट हुँदा र भेरिएबल डिमान्ड हुँदाखेरि कसरी सर्भिस लेभलको क्वेसन गर्न सकिन्छ इन्भेन्ट्री म्यानेजमेन्टमा भन्ने भिडियो लिएर आउनेछु। हाम्रो च्यानल हेर्दै गर्नुहोला, बढीभन्दा बढी साथीहरूको बिचमा पुर्याउनुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।